साथीहरू, मैले आज बिहानै दुर्गा मातालाई यसरी स्वागत गरेँ। आज 2077 सालको घटस्थापनाको दिन मेरो आफ्नै तरिकाले, मेरो चोखो हृदयले माता दुर्गाको यसरी मैले स्वागत गरेँ। आज।
नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू, 2077 साल बडा दशैंको हार्दिक मंगलमय शुभकामना छ। यसपालिको दशैं हामी सबैले चाहिने सुरक्षित भएर सबैजनाले आफ्नै आफ्नै घरमा मनाउने गरौँ है साथीहरू। के गर्नु, यस्तै नै रहेछ यसपालि त, यस्तै भयो साथीहरू। दुःख मन नगरौँ, सानो मन नगरौँ सबैजनाले। हामीलाई मात्रै, हामी एक्लै एकजनालाई मात्रै परेको समस्या होइन, यो संसारभरि भएको समस्या हो। यो घन्टा, दिन है, हप्ता, महिना, साल त सधैँभरि फेरि नै रहन्छ र यो 365 दिन त एकैछिनमा छपक्कै झमक्कै रात र दिन गर्दा नै बित्छ साथीहरू। अनि त्यसपछि त हामी अर्को साल सबैजना परिवार भएर धुमधामसँग मनाउन पाऊँ साथीहरू। हामी माता दुर्गासम्म सबैले प्रार्थना गरौँ, हे माता दुर्गा, यो छिट्टो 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 संसारभरि भएको कोरोना, यो संसारभरि भएको यो महामारी मुक्त हुन पाऊँ, हामी सम्पूर्ण संसारभरि भएको सबै प्राणीहरू मुक्त हुन पाऊँ प्रभु हामीहरू। अनि हामीले चाहिँ सधैँको जस्तै गरेर रमाइलोसँग दशैं मनाउन पाऊँ हे दुर्गा माता भनेर सबैले प्रार्थना गरौँ साथीहरू। त है के गर्नु, यस्तै रहेछ, सबैलाई परि आउने यस्तो के गर्ने है। अब हामी सबैले चाहिँ नि मजासँग चाहिँ नि घरमै सुरक्षित भएर चाहिँ नि मनाउने कोसिस गरौँ है साथीहरू। अब हामीहरूले त्यही हाम्रो पुरानो दिनहरू सम्झिँदै सबैजनाले घरमै बसेर आफ्नो आफ्नो परिवारसँग मनाउने गरौँ यसपालिको हाम्रो 2077 सालको दशैं साथीहरू। यस्तै रहेछ जिन्दगी, के गर्ने त अब है। दुःख सुख हामीलाई मात्र होइन, म एक्लैलाई मात्र परेको भनेर तपाईँहरूले नसोचिदिनु होला। यो सम्पूर्ण संसारभरि नै यस्तै नै दुःख हो। आफू पनि बाँचौँ होसियारपूर्वक, अनि परिवारलाई पनि बचाउने कोसिस गरौँ। आफू बचौँ, सबैलाई बचाउँ, हेलचक्राइ नगरौँ, होसियारपूर्वक बसौँ आफू आफू घरमै साथीहरू। के गर्नु है, यसपालिको दशैं यस्तै भइहाल्यो, हामी सबैलाई नै परेको हो है, आफूलाई मात्रै परेको होइन, यस्तै रहेछ। के गर्नु त, के भइरहेको छ संसारमा अहिले, खै हामी कसैले केही भन्न सकिरहेको छैनौँ। आज के हुन्छ, भोलि के हुन्छ, अहिले भर्खर के हुन्छ कसैले पनि भन्न सकिरहेको छौँ। यस्तो स्थिति परिस्थिति भइरहेको छ, खै केही भन्नै नसक्ने कि। त्यसकारण चाहिँ नि खै के हो के हो है, अहिलेको यो संसारमा भइरहेछ, के भइरहेको छ, छक्क पर्छु म त। ल त है साथीहरू, अब यसपालिको लकडाउनको दशैं यस्तै रहेछ। हामीहरू सबैजना फेरि पनि म भन्न चाहन्छु, बारम्बार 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 नै भन्न चाहन्छु, सुरक्षित बसौँ, हेलचक्राइ नगरौँ, आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ, होसियारपूर्वक बसौँ। यस्तै रहेछ, यस्तै भइरहेको छ संसारभरि भन्दै साथीहरू है त। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। ठुला बडाको आशिष हामीले आफ्नै घरबाट लिउँ, फोन गरौँ, आशिष लिउँ है साथीहरू। यति भन्छु है त म तपाईँहरूलाई। ल एकछिनपछि फेरि म तपाईँहरूसँग भेट्छु है साथीहरू। फेरि पनि भन्छु, सबैजना आफ्नै घर घरमै सुरक्षित साथमा दशैं मनाऊ। सम्पूर्णलाई माता दुर्गाले रक्षा गरून्, हामी यही चाहन्छौँ, सम्पूर्णमा रक्षा गरून् माता। हे मा दुर्गे, हामी सबैलाई रक्षा गरौँ भगवान। यो संसारभरि फैलेको यो महामारी मुक्त भएर जाओस् प्रभु माता, हामी सबैलाई सद्बुद्धि दिनुहोस्, हामी सबैको कल्याण गर्नुहोस्। सम्पूर्ण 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 मेरा आफन्त, ठुला बडा मामु हजुरलाई पनि मैले यहीँबाट भन्दैछु, हजुरलाई कोटी कोटी प्रणाम छ। हामी अर्को साल अवश्य आउनेछु है मम्मी, दुःख मन नगर्नुहोला। र सम्पूर्ण ठुला बडाहरूमा यही हो, यही मेरो भिडियोद्वारा हजुरलाई दर्शन गरेँ। सानोहरूमा शुभ आशिष छ र मेरो नयाँ साथीहरू सबै सबै अहिले यो युट्युबबाट भेट भएको बेला सम्पूर्ण सम्पूर्ण साथीभाइहरूमा मलाई चाहिँ नि सबै साथ सहयोग गर्ने साथीहरूमा पनि मेरो यही भिडियोद्वारा चाहिँ तपाईँहरूलाई धन्यवाद छ। सम्पूर्णमा विजयदशमीको शुभकामना छ है मेरो साथीभाइहरू सम्पूर्णमा। फेरि पनि म शुभकामना भन्न चाहन्छु। 2077 साल बडा दशैंको मङ्गलमय शुभकामना भन्न चाहन्छु। फेरि सुख सुख सबैले रमाइलोसँग आफ्नै एक परिवार मिलेर मनाउने गरौँ है साथीहरू। यति भन्दै म तपाईँहरूसँग सम्पूर्णसँग बिदा माग्छु साथीहरू। फेरि फेरि पनि 2077 साल विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। सुरक्षित रहौँ, होसियारपूर्वक बसौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म बिदा माग्छु। बाबाई, फेरि भेटौँला।